हेलो नमस्कार, गुड मर्निङ यहाँहरू सम्पूर्णलाई। मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। म हुँ रिता कुलुङ राई। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि आराम कुशलै छु। एकदमै जाडो बढिरहेछ, बर्की एकदम बेरेर बुढी मान्छे जस्तो स्वेटरमा पनि के लागेछ, हाइनेकमा पनि म चाहिँ बसिराखेको छु है त। शुभ दिन हजुरहरूलाई, शुभ बिहानी। हेर्नुहोस् न साथीहरू, आज मल बोक्ने खेतालाहरू हुनुहुन्छ कि भाइहरू मल बोकिरहनु भएको छ। अनि उहाँहरूको लागि रोटीसँग मैले कस्तो हुने हो, इस्कुस आलु मटरको सब्जी चाहिँ पकाएको छु। ग्रेभी ग्रेभी पारेर चाहिँ पकाउनु पर्यो भनेर सोचिराखेको छु, कस्तो हुने हो। यता रक्सी पनि बसाउँदै, रक्सी पनि हेर्नुपर्ने हुन्छ। रक्सीको पानी आज त पर काम गर्दा गर्दा यहाँ पानी यसो हेर्नु नै बिर्सेछु। बाफ्रे, रक्सी अमिलो आउँछ होला, भूत भूत उम्लिरहेको थियो। साथीहरू हेर्नुहोस् न, यो मेरो मूल घरको मेरो सासूहरूको कुकुर हो कि क्यान्डी। यो चाहिँ अर्कैलाई दिइहालेको थियो नि त, 4-5 दिन भएको थियो लगेको, बिचरा फर्केर आएछ। ले कसरी बाटो चिन्यो त्यत्रो टाढोबाट। क्यान्डी, क्यान्डी यहाँ आइज त, रिस उठेको दिइहाल्यो भनेर। हेर्नु न रिसाएको फर्केर आएछ। साथीहरू के गर्नु अब यसलाई, फेरि लग्यो भने त ठिकै छ। यो मैले तन्ना पनि धुनु पर्यो भनेर निकालेको, अब रक्सीको पानीले धुन्छु। अब मटर ए के भन्छ गोलभेडा पनि लाउनुपर्छ होला। कोपी पनि पकाइ खानु पनि भ्याइएको छैन। क्यान्डी घरभित्र चाहिँ नपस्नु है, फेरि म मान्छे बोलाएर दिइहाल्छु नि। घरभित्र चाहिँ पस्ने काम चाहिँ छैन। Okay good girl, good girl, ज्ञानी भएर बस्नु। म भरे मासु पकाएछु भने दिइहाल्छु त तँलाई। ल गयो साथीहरू। ल अनि बिचरा दिमा घरदेखि नै आइपुग्नु भयो?
हो त, घरैदेखि आएको, डुल्नु आएको।
डुल्नु पऱ्यो नि त, घुम्नु पऱ्यो नि।
नडुली पाङ्राहरू दुख्छ, अन्त के गर्नु?
दिमाले साह्रै हँसाउनुहुन्छ हौ। उहाँ चाहिँ हुनुहुन्छ मेरो दिमा बोजू सासू है त साथीहरू। उहाँ चाहिँ बोजू सासू भत्ता खाँदै हुनुहुन्छ र पनि टगडै हुनुहुन्छ, तर हामीले देख्दा मात्रै टगडा होला नि दिमा।
आमै कति कति
गाह्रो छ आफ्नो मनको व्यथा।
कसले
भनेपछि कसो भयो अरे त्यो मेरो भेटी?
गइन नहुने गरी यो शुक्र अन्डामा अब माघ।
ए पूजा आज केही नहुँदो रहेछ? ओहो हो र?
र त फर्काइदिनु पर्यो अब बोकिनु।
हुन्छ, म माबुथामै लान्छु नि अब।
पछि अब यो माघ अन्तिममा मात्रै खोल्छ अरे। अस्ति मङ्सिर कुन कतिदेखि अन्डा पाएको रहेछ नि शुक्र।
ए हो, हुन्छ हुन्छ, केही छैन। ल ल दिमा ल। ल साथीहरू, यहाँ चाहिँ मेरो मल बोक्ने खेताला पाताहरू भाइ मेरो सब देवरहरू हुनुहुन्छ। ऊ तल चाहिँ मेरो बुढा है साथीहरू। हेलो साथीहरू, हेर्नुहोस् है, आज चाहिँ यस्तो बिजी भइयो कि यस्तो बिजी। यो साग र मासु पाक्दैछ, यहाँ दाल अलरेडी अलि पानी पतेल पनेल पो बनायो कि क्या हो। यहाँ चाहिँ मासु। मेरो खेतालाहरू आउने बेला भयो, अब खाना दिने बेला भयो। माम पनि पाकिसक्यो, कुकरमै बसाइदिएँ। मलाई चिया पिउनु अघिदेखि मन परेको, फुर्सद नभएर चिया पिउनु पनि पाइनँ, अब पिउँछु। लु खै साथीहरू, मेरो चाहिँ आलुबारीमा मल बोक्ने खेताला हुनुहुन्थ्यो 7 जना। हेर्नुहोस् है, मल बोकिसक्यो, अब कहिले रोपिसक्नु पर्ने हो। धेरै छ बारी, तर कुहिरोले केही देखिँदैन साथीहरू। तलबाट पर परबाट बोक्दै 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 ल्याएको अवस्था हेर्नुहोस् है। यसो गर्नुपर्छ लेकमा त गाह्रो छ।